दर्शकवृन्द नमस्कार, कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। कृषिका कुरा गर्ने क्रममा आज हामी बिमाको कुरा गर्दैछौँ। कृषि तथा पशुपक्षीमा बिमा गरिनुपर्छ भनेर धेरै अगाडिदेखि आवाज उठे पनि 6 वर्ष अगाडिदेखि मात्रै व्यवस्थित रूपमा कृषि र पशुपक्षीमा अर्थात् कृषिका समग्र क्षेत्रमा बिमाको व्यवस्था गरियो र बिमा सुरुवात पनि भएको छ। यो कतिको प्रभावकारी भएको छ त? यसको प्रभावकारिता बढाउन के गर्नुपर्छ त? यी विभिन्न विषयमा आज हामी कुराकानी गर्दैछौँ। आज हामीसँग एकजना यसै क्षेत्रमा काम गरिरहेका व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ दीपक पोखरेल। उहाँ अजोड इन्सुरेन्स कम्पनीको कृषि विभाग प्रमुख हुनुहुन्छ। आउनुहोस् कुरा गर्न। स्वागत छ कार्यक्रममा।
नमस्कार।
अरू बिमामा काम गर्नु र कृषि बिमामा काम गर्नुमा के फरक छ?
अरू बिमा व्यवस्थित भइसकेको छ। कृषि बिमा चाहिँ भर्खर सुरुवात भएको हुनाले अन्य बिमाभन्दा केही फरक छ र किसानहरूलाई बिमाको बारेमा बुझाउनै अप्ठ्यारो छ, सजिलो छैन। र आजको दिनसम्म यसो हेर्दाखेरि कृषि बिमाले प्रचार प्रसारको कमी नै देख्छु म चाहिँ, होइन। र कृषि बिमालाई लानको लागि स्थानीय तहबाटै जागरुक भएर आएदेखि अगाडि बढ्छ जस्तो लाग्छ मलाई।
ए हजुर, प्रचार प्रसार र जनचेतनाको चाहिँ अलिकति अझै अभाव छ है।
अभाव छ।
कृषि उत्पादनहरू या पशुपक्षीमध्ये कुन चाहिँको बिमा अहिले बढी गर्ने प्रचलन छ?
बिमालाई यसो हेर्दा दुईवटा पाटोमा लगौँ, एउटा पशुपन्छी बिमा र अर्को कृषि बिमा, होइन।
हजुर। हजुर।
पशुपन्छी बिमामा पशुको बिमा गर्दा गाईको, भैँसीको, चौरी गाईको, बाख्राको, बङ्गुरको, सुँगुरको बिमा गर्दा मूल्य, उसको मूल्याङ्कनको आधारमा बिमाको रकम तोकिन्छ र बिमा गर्न अलिक सजिलो छ। र कृषि बिमा गर्दाखेरि कृषिका सबै तरकारीको बिमा गर्दा, फलफुलको बिमा गर्दा, खाद्यान्नहरूको बिमा गर्दा, च्याउको बिमा गर्दा तिनीहरूको हामीले लागत मूल्यमा हामी बिमा गर्छौँ र केही तरकारीहरूको चाहिँ हामी उत्पादन मूल्य पनि गर्दछौँ।
भनेपछि तरकारी अर्थात् बालीनालीको बिमा गर्दाखेरि चाहिँ त्यसमा निश्चितता नहुनाले रिस्क बढी भयो।
रिस्क भन्दा पनि हाम्रा कृषकहरूलाई पहिलो कुरो किसानलाई के को कुन खेतीको बिमा गर्ने हो त्यो सम्बन्धित ज्ञानको कमी भयो,
त्यो बिमा गरेपछि के हुन्छ फाइदा भन्ने पनि बुझाउन सकिएन।
होइन, बुझाउन सकिएन। जस्तै अघि मैले तराईमा लाउने तरकारी र पहाडमा लाउने र उच्च पहाडी भेगमा लाउने तरकारीको फरक फरक ठाउँमा फरक फरक मौसममा लाउनु पर्ने हुन्छ। त्यो ज्ञानको कमी भएको कारणले गर्दा पनि कृषि बिमा गर्नलाई एक त किसानले बेमौसमी तरकारी बिमा गर्ने र त्यसलाई बिमा गर्ने कुरामा बिमा कम्पनीहरू आज निर्जीवन बिमा 20वटा कम्पनीले गर्ने, उनीहरूले त्यहाँ ज्ञान पुर्याउन पनि गाह्रो भइरहेको छ कि त्यसले गर्दा पशु बिमाभन्दा कृषि बिमा अलिक गाह्रो भएको छ, गाह्रो भइरहेको गाह्रो भइरहेको।
गाह्रो भइरहेछ, यहाँहरूको पर्सपेक्टिभबाट गाह्रो भइरहेछ। यो बिमा कम्पनीहरूको कुरा गर्दा नि अलिकति जस्तै कृषिमै या पशुपक्षी बिमामै त्यस्तो नसुनिए पनि अरू अरू बिमाको कुरा गर्दा जस्तै गाडीहरू मोटरहरूको बिमाको कुरा गर्दाखेरि नि कुनै जोखिम आयो भने, कुनै समस्या पऱ्यो भने बिमा कम्पनीहरूले चाहिँ एकदमै धेरै डकुमेन्टहरू मागेर झन्झट दिन्छन्, अलिकति गाह्रो छ, अलिकति धेरै चाहिँ झन्झट बिहोर्नुपर्छ भन्छन् नि मान्छेहरू। त्यो चाहिँ के हो? यहाँ लामो समयदेखि हुनुहुन्छ, ए मौकामा सोधिहालेको।
होइन, बिमामा आजभन्दा 4 वर्ष पहिले वास्तवमा बिमा कम्पनीहरूमा बिमा ढिलो तिर्नुपर्छ भन्ने एउटा सोच थियो। तर आजको दिनमा कुनै पनि बिमा कम्पनीले भरिसके चाँडो क्लेम पास गर्न सक्यो भने म ग्राहकलाई सेवा दिन्छु, प्रतिस्पर्धा पनि हुन्छ र म अर्को बिजनेस मेरो आओस् भन्ने चाहना हुन्छ।
प्रतिस्पर्धा पनि भयो,
यो चाहिँ आजको दिनमा अलि कम हुँदै गएको छ र कम पनि भइसकेको छ।
कम हुँदै गएको छ। हजुर,
र यदि कागज पुर्याएको खण्डमा मोटरको बिमामा, जस्तै मोटरमा पनि धेरै कुरा हुन्छन्, मोटरको सिसा फुट्यो भने कम्पनीले बिल दिन्छ, त्यो बिल अनुसार पास गर्न सकिन्छ। तर थर्ड पार्टी भयो भने त पुलिसको प्रोसेसबाट आउने कागज ढिलो हुनसक्छ, प्रहरीबाट आउने प्रतिवेदन ढिलो हुनसक्छ, त्यसले गर्दा ढिलो भएको मात्रै हो,
आउनै पर्यो। अरू प्रक्रियाहरूले पनि त्यसलाई चाहिँ जेलिएका छन्, त्यही भएर समस्या।
जेलिएका छ।
हजुर, यो 6 वर्ष अगाडि यो पशुपक्षी तथा कृषि बिमा गर्दाखेरिको सुरुवातको अवस्था र अहिले के फरक छ? कतिको बिमा गर्ने क्रम बढेको छ? यो चेतना अलिकति बढिरहेको त होला नि है, के छ?
6 वर्ष अगाडि बिमा गर्ने मान्छे नै भेटिँदैन थियो, खोज्नु पर्थ्यो।
खोज्नु पर्थ्यो।
किसानलाई जाँदाखेरि ए बिमा कम्पनीले पनि बिमा गर्छ भन्नुहुन्थ्यो र बिमा गर्न आउने ठाउँ कहाँ त भन्दाखेरि विज्ञ केन्द्रहरू, आज विज्ञ केन्द्र भएको छ, त्यो बेलामा पशु सेवा कार्यालय, होइन, कृषि सेवा कार्यालयमा हामी जान्थ्यौँ र उहाँहरूले तपाईँहरूले बिमा गरेर कसरी दाबी दिन सक्नुहुन्छ भन्नुहुन्थ्यो। साह्रै दुःखको कुरो थियो। अनि उहाँहरूसित भेट गर्न पनि उहाँहरूले हामीलाई समय दिनुहुन्न थियो। र हामीले एउटा के पत्ता लगायौँ भने हरेक 25 गते, हरेक महिनाको 25 गते काठमाडौँ जिल्लामा पशु सेवा कार्यालयका पशु विज्ञहरू प्राविधिकहरूको एउटा मिटिङ हुन्छ, त्यहाँ गएर यो हाम्रो कुरो पुर्याउन सक्यो भनेमा हामी बिमा गर्न सक्छौँ भन्ने लाग्यो। त्यसै गरी भक्तपुर, ललितपुर, काठमाडौँ, हामीले काभ्रे, दोलखा, धादिङ, अघि धनुषा धेरै ठाउँमा गयौँ र त्यहाँ प्रचार प्रसार गरेपछि तीका प्राविधिकहरूलाई अभिकर्ताको रूपमा लिइयो र प्रचार गर्न सजिलो हो र त्यो एउटा पिकअप बाटो त लियो, तर कृषिमा चाहिँ सकिएन। आज पनि बिमा कम्पनीहरू कृषिमा चाहिँ पछाडि पर्ने कारण यही हो, त्यो बुझाउन गाह्रो भएको,
त्यही नै हो है, बुझाउन गाह्रो भइरहेको छ। प्राविधिकहरू मार्फत गयो भने कृषकमा सजिलै पुग्ने भयो, त्यो उपाय अपनाउनु भयो यहाँहरूले होइन।
सजिलो पुग्यो।
अब यो एकजना कृषकले बिमा कम्पनीको व्यक्ति भएर बिमा कम्पनी बिमा गराउने व्यक्ति भएर गर्दाखेरि आफ्ना समस्याहरू त यी छन् यहाँले भन्नुभयो होइन। एकजना कृषकले यो कार्यक्रम हेर्दाखेरि बिमा गर्नुपर्ने रहेछ भनेर बुझ्नको लागि अर्थात् कन्भिन्स हुनको लागि बिमा गरेपछि कृषकले पाउने फाइदाहरू के के हुन् त्यो भनिदिनुहोस् न।
एउटा बिमा हिजोका दिनमा एउटा कृषकहरूले जुन पशु घरमा पालिन्थ्यो उसले भिन्न हुँदाखेरि आफ्नो बुवाको अंशबाट अथवा एउटा बाहुनले कतै दान पाएर ल्याएको पशु पालिन्थ्यो, त्यसमा मूल्य थिएन। आजको दिनमा एउटा पशु किन्नलाई पशुको मूल्य 1 लाखभन्दा माथि, एउटा विकासी पशुहरू हामीले हरियाणाबाट इन्डियाबाट ल्याए पनि अथवा इजरायलबाट ल्याए पनि एउटा गाईको मूल्य 1 लाखभन्दा माथि पुगेको छ। र एउटा पशुको बिमा गरेकोमा 1 लाखको पशु बिमा गर्दाखेरि नेपाल सरकारले तिर्नुपर्ने प्रिमियम जम्मा 5,000, त्यसमा नेपाल सरकारले 75% अनुदान दिएको छ। उसले तिर्नु भनेको 1250 रुपियाँ मात्रै तिर्दिन्छ।
अरू नेपाल सरकारले तिर्दिन्छ।
हेर्नुहोस् है, 1250 रुपियाँ। र किसान, त्यसमा जुन किसानको बिमा गरिएको छ, किसानको दुर्घटना बिमा पनि गरिन्छ। किसानको कुनै पनि दुर्घटना कारणले मृत्यु भयो भने बिमा कम्पनीले 2 लाख रुपियाँ दिन्छ, त्यसको लागि 100 रुपियाँ एक्स्ट्रा। हेर्नुहोस्, यति सुविधा दिएको छ। र एउटा किसानलाई हिजोको दिनमा एउटा गाई मर्दा केही हुँदैन थियो, तर आज एउटा गाई मर्दाखेरि उसको लाखौँ जान्छ।
लाखौँ जान्छ
र एउटा गाईमा 20, एउटा गोठमा 20वटा गाई पालिएको छ, चट्याङ खसेर 10वटा मऱ्यो भने त ऊ त सर्वस्व गयो नि, उसको कमाइ नै गयो।
गयो।
त्यस कारणले बिमा गर्न चाहिँ जरुरी देख्छु म चाहिँ।
हजुर हजुर, यो पशु पक्षीको कुरा यो बाली नालीको कुरा पनि गरौँ।
पशुपक्षी बाली नालीमा पूर्व मेचीदेखि महाकालीसम्म हेर्नुहोस्, हरेक वर्ष तराईमा बाढीले लान्छ। पहाडमा आउनुहोस्, पहिरोले 200 रोप्ने 300 रोप्ने जान्छ। किसानले लगाएका खेतीहरू है बाढीले लगोस् या रोप्ने खेती गरेका पहिरोले जाओस्, आखिर किसान त मर्छ नि त। हिजो आजको उनीहरूले विभिन्न ठाउँबाट ल्याएका बिउ बिजनहरू महँगो छ, किनभने उत्पादन बेमौसमी होस् होइन। यो अलिकति म यसमा लान्छु के छ भने, जस्तै कृषिमा कस्तो छ भने एक दलीय र बहुदलीय होइन।
हजुर हजुर।
जस्तै गोलभेडा उत्पादन गर्दा बहुदलीय भयो, धेरैपल्ट फल्छ होइन, भान्टा धेरैपल्ट फल्छ, तर काउली फल्दा एउटै फल्छ होइन, एउटै जान्छ। त अब हेर्नुहोस्, मानौँ पहिरो आयो एकपल्ट टिप्यो, काउली त एकपल्ट टिप्यो सकियो, तर भान्टा एकपल्ट टिपेको थियो, अर्कोपल्ट पहिरोले पानीले डुबाएर लगिदियो भने त गयो नि त, किसान मार्न पऱ्यो नि त होइन।
गयो गयो।
जस्तै अब अर्को एकदलीय बहुदलीय होइन, एक वर्षमा फल्ने तरकारी कोरिलोहरू 20 वर्षसम्म जान्छ होइन, किवीहरू त्यस्ता फलफुललाई सुरक्षा दिने काम त पहिरो गयो भने त पहाड पुरै जान्छ नि त, त्यो रोक्नुको लागि पनि बिमा गर्नु जरुरी देखिएको छ।
हो हो, किवीहरू। हजुर हजुर, यो जस्तै बिमा गरिएको तरकारीको चाहिँ यदि क्षति भयो भने क्षतिपूर्ति पाउनको लागि पनि यस्तो यस्तो खालको क्षतिमा यति पाउने, यस्तो क्षतिमा यति पाउने भन्ने क्राइटेरियाहरू होला नि, त्यस्तो क्राइटेरियाहरूले बाँध्दैन हामीलाई, के छ त्यसमा?
होइन। यसमा खासै क्राइटेरिया त्यति गाह्रो छैन, केही त कागज चाहिन्छ नै। जस्तै पशुको बिमा गर्नलाई जुन पशुको बिमा गर्ने हो, पशुको फोटो माग्छौँ हामी, र पशुलाई पहिचान गर्नको लागि जसरी हामी नेपाली नागरिक भन्ने एउटा नागरिकता छ, त्यसरी एउटा कानमा पहिचानको एउटा ट्याग लगाइन्छ अथवा चिप्स लगाइन्छ। त्यो ट्याग र चिप्सको पैसा किसानले तिर्नु पर्दैन, त्यो बिमा कम्पनीले दिन्छ। र ती ट्याग लगाउने व्यक्तिहरू जो जानुहुन्छ हाम्रो प्राविधिक एजेन्सी लिएर काम गर्नुभएको उनीहरूलाई पनि पैसा दिनु पर्दैन, त्यो पनि बिमा कम्पनीले दिन्छ। हेर्नुहोस् है, सर्व छ। तर पनि कतिपय ठाउँमा हाम्रो साथीहरू किसानहरूको माग छ के होइन, हामीसित पैसा माग्यो भन्नुहुन्छ कि के रहेछ भने एउटा पशु बिरामी भयो, एउटा भैँसी बिरामी भयो भने त्यसलाई घरबाट हस्पिटलसम्म सेवा केन्द्रसम्म ल्याउनलाई बाइकमा ल्याउनु पनि सकिँदैन, बोकेर ल्याउनु पनि सकिँदैन।
सकिँदैन सकिँदैन
त्यसको लागि त प्राविधिकै पुग्नुपर्ने भयो।
हो।
उसको विज्ञ केन्द्रबाट अथवा सेवा केन्द्रबाट त त्यहाँ जानलाई कति किलोमिटर दूरी छ त? काहीँ 5 किलोमिटर फ्युल त चाहियो नि त।
फ्युल खर्च हुने भयो, चाहियो।
उनीहरूले फ्युल खर्च माग्छन्, त्यो चाहिँ दिनु सक्छ, अब के उपाय पनि छैन त्यसको लागि त होइन। तर बिमा गर्नु चाहिँ जरुरी छ किसानलाई नै।
हजुर, त्यस्तो क्राइटेरियाहरू त्यस्तो धेरै छैन त्यस्तो जस्तै।
छैन। जस्तै हजुर क्राइटेरिया सोधिहाल्नुभयो, बिमा गर्नको लागि एउटा जानकारी, लिखित जानकारी दिनुपर्छ जस्तै पशु मर्यो, पशु मरेको पशु कति दिनसम्म दिने भन्ने कुरा आयो। एउटा पशु घरमा मरेपछि हामीले धेरैको धेरै दिन, एउटा गाई मऱ्यो भने हामी लास नउठाइकन खाना खाँदैनौँ भन्नाले 3 दिनभित्र लिखित जानकारी नजिकको बिमा कम्पनीलाई दिनु पर्यो। यदि सक्नुहुन्न भने जसले बिमा गर्न आउनुभएको थियो अभिकर्ता, जसले जुन कम्पनीको अभिकर्ता हुनुहुन्छ उहाँलाई जानकारी गराएर बिमा कम्पनीमा एउटा जानकारी गराउनु पर्यो। त्यति पनि सक्नुहुन्न भने एउटा मोबाइलको म्यासेजमा मेरो पशु यति नम्बरको ट्याग लगाएको पशु यति नम्बर बिमा लेख भएको मृत्यु भयो भनेर जानकारी गरेर हामी दर्ता गराइन्छौँ। त्यसपछि सम्बन्धित वाडा कार्यालयमा जुन प्राविधिक हुन्छ उहाँले एउटा सिफारिस गरिदिनुहुन्छ, अथवा नेपाल सरकारको गाविस अथवा वाडा कार्यालयले एउटा सिफारिस गरिदिन्छ। त्यो सिफारिसको भरले हामी बिमाको पैसा दिन्छौँ, त्यति गाह्रो छैन। अनि जुन पशु मरेको हो त्यो पशुको फोटो चाहियो। कृषिको हकमा बगाएको छ भने हाम्रो सम्बन्धित चाहियो, आधार पुर्याइदिनु हो र आधार पुर्याएको 7 दिनभित्र बिमाको क्लेम पाइन्छ,
त्यसको आधार चाहियो। त्यो के कारणले मरेको या बालीनाली के कारणले नष्ट भएको भन्ने कारण खोजिन्छ खोजिँदैन? त्यसमा खोजिन्छ।
खोजिन्छ। जस्तै अब पशु मऱ्यो, झाडा पखाला मरेको हो कि होइन, कुनै त्यस्तो विशेष रोगले मरेको हो कि, कुनै कुनै अपरेसनै गरेर मर्नुपर्ने हुन्छ, बच्चा पाउनु नसकेर पनि मर्न सक्छ, त्यो एउटा चाहिँ खोलिदिनु पऱ्यो। र यहाँ प्रायः के आउँछ भने पशु बिरामी भएको थियो, इलाज गर्दा गर्दै दबाई गर्दा गर्दै मृत्यु भयो भनेर आइपुग्छ। तर के दबाई गर्यो भने त प्रिस्क्रिप्सन त चाहियो नि त, सम्बन्धित सेवा केन्द्रले दिएको दुई चारवटा दबाई त चाहियो नि, त्यो पनि दिनुहुन्न क्या।
त्यो प्रेसक्रिप्सन भएन र लापरवाहीले मरेको पाइयो भने के हुन्छ त्यसमा?
र अहिलेसम्म लापरवाही मऱ्यो भन्ने छैन, किनभने आजको दिन भनेको आज हाम्रो किसानहरूलाई अगाडि लानै छ र आजसम्म कुनै पनि बिमा कम्पनीले रोकेको छैन र हाम्रो स्थानीय तहले पनि त्यस्तो रोकेको देखिँदैन। र हाम्रो बिमा कम्पनीहरूको उद्देश्य एउटै छ, सही किसानको दाबी परेको छ भने दिनुपर्छ। तर कसैले झुक्याएर आउँछ, यता गाविसले सिफारिस दिँदैन, प्राइभेटले दिँदैन भने चाहिँ दिनु मिल्दैन। एउटा केस परेको थियो एउटा किसानको, नवलपरासीको केस हो अघि, एउटा कम्पनीमा चिप्स लगाएर बिमा गरियो, अरू कम्पनीमा बाहिरबाट ट्याग लगाएर बिमा गरियो, हेर्नुहोस् है। अनि पहिले उसले चिप्स लगाएको लागि गएर सिफारिस गर्न लाग्यो अघि, अनि अर्कोपल्ट फेरि प्राविधिक साथीलाई लगाएर प्राविधिकले सिफारिस गरिदिनु भयो। त्यसपछि फेरि अर्को कम्पनीको त्यही गाई मरेको दुई ठाउँमा सिफारिस गर्न उहाँले मान्नु भएन। त्यसपछि किसान दौडेर कहाँ जानुभयो, जिल्ला सेवा पशुको त्यो बेला नवलपरासी एउटै जिल्ला कार्यालय थियो, त्यहाँ जानुभयो। गइसकेपछि उहाँको सरले ल म बुझेर गर्छु भन्नु सोधे त गर्नुहुन्न सिफारिस त, उहाँले फेरि सोध्ने कहाँ, त्यहीँको सेवा केन्द्रको लागि सोध्नुभयो, त्यो पशुको भइसकेछ भने चाहिँ उहाँले के लेखिदिनु भयो, यसको क्लेम दाबी दिन नमिल्ने, यसको दाबी भइसक्यो भनेर आएपछि त्यस्तो अवस्थामा मात्रै नदिने हो बिमा कम्पनीले, अरू सबै
नत्र भने बिमा कम्पनीहरू चाहिँ त्यसमा कुनै पनि बन्देज बाधा अडचन राख्दैनन् है।
राख्दैन।
अब यो सबै कुराहरू बुझ्न मैले कुन बालीनालीको बिमा गर्दा हुन्छ, कहिले गर्ने भन्ने बुझ्नु पऱ्यो भने, के पाउँछ भने बुझ्नु पऱ्यो भने, कुन पशु पक्षीको बिमा गर्नु मिल्छ गर्छु भन्ने बुझ्न चाहनुभयो कृषकले भने उहाँले अब यहाँहरूलाई त सधैँभरि भेट्न गाह्रो हुन्छ होइन, यहाँहरू कम्पनी त सबै ठाउँमा पुग्न सक्दैन, कहाँ सम्पर्क गर्ने, कहाँ बुझ्दाखेरि थाहा हुन्छ?
हजुर, नेपाल सरकारले 77 जिल्लामा 20वटा कम्पनीलाई विभाजित गरिदिएको छ। किनभने आजको दिनमा कृषि बिमा चाहिँ लसमा छ, एउटा के भने सेवा गरेर बसेको जस्तै छ र नेपाल सरकारको अनुदान समयमा नआइपुग्नु र दाबी फर्चोटे तिरिरहनु पर्ने। जस्तै एउटा गाईको बिमा गर्यो, पशुको बिमा गर्यो, एउटा कम्पनीले एउटा 1 करोड जम्मा गर्यो मान्नु प्रिमियम, 1 करोड कलेक्सन गरिसकेपछि के पायो भने प्रिमियम पायो 25%, जम्मा 25 लाख, उसले 50% दाबी तिर्नु भयो भने तिर्दा कति तिर्नु पऱ्यो, 50 लाख तिरिसक्छ क्या। त्यो अनुदान एक वर्षपछि आउँछ।
50 लाख।
यदि नेपाल सरकारले समयमा अनुदान ल्याइदिने हो भने आजको दिनमा बिमा कम्पनीहरू अझ अगाडि बढ्ने थियो खुसीका साथ। र अहिले एउटा कुरा सोध्नु भएको थियो होइन, कसरी पुर्याउने किसानको समक्ष कसरी पुर्याउने भनेको थियो, कहाँ बुझ्ने?
हो हो, कहाँ बुझ्ने कृषकहरूले?
जस्तै हाम्रो कम्पनीलाई 4वटा जिल्लामा तोकिदिएको छ, पर्वत, गुल्मी, पूर्वी रुकुम र रौतहट तराई, र त्यहाँ हाम्रो शाखा छ। त्योदेखि बाहेक पनि हाम्रो कम्पनीको वेबसाइटहरू खुल्ला छन् होइन। त्यसपछि व्यक्तिगत मलाई सोध्न कुनै पनि कम्पनीका नेपालभरिका किसानहरूले मेरो मोबाइल खुल्ला हुन्छ, सोध्न मिल्छ होइन। कहिले कहिले मिटिङमा नउठ्ला, म कल ब्याक गर्छु, सोध्न पाइन्छ एकदम।
सोध्न पाइन्छ है। हजुर, अलिकति यहाँहरूको सुझाव, यहाँहरूको आग्रह चाहिँ नेपाल सरकारसँग पनि भयो है, टाइममा त्यो रकम चाहिँ, अनुदानको रकम चाहिँ पुर्याइदियो हुन्थ्यो हामीलाई, नत्र हामीलाई अप्ठ्यारो परिरहेछ भन्ने कुरा चाहिँ यहाँले त्यो पनि सल्लाह दिन खोज्नुभयो, सुझाव दिन खोज्नुभयो, आग्रह गर्न खोज्नुभयो।
हजुर,
अरू त्यस्ता केही छन् आग्रह जसले गर्दाखेरि चाहिँ नेपाल सरकारलाई यो सरकारले गरिदियो भनेदेखि चाहिँ हामी अझै राम्रोसँग काम गर्न सक्थ्यौँ भने त्यस्तो के आग्रह छ यहाँ?
मेन मलाई भन्नुहुन्छ भने नेपाल एकजना कृषक आउनुभएको थियो कोरियाबाट, हेर्नुहोस् है, कोरियाबाट आउनुभयो। उहाँले के भन्नुभयो भने म मौरी व्यवसाय गर्छु भन्नुभयो। है, मैले भने तपाईँ मौरीको ट्रेनिङ लिनुभएको छ भने मैले, त उहाँले भन्नुभयो मैले लिएको छैन। तपाईँ किन गर्न आँट्नुभयो भन्दाखेरि मेरो साथीले त्यहाँबाट करोडौँ कमाइसक्यो, म गर्छु भन्नुभयो। हेर्नुहोस् है, अनि मैले भने तपाईँले यो सञ्चालन गर्न सक्नुहुन्न, तपाईँ पनि ट्रेनिङ लिनुहोस् भने मैले। उहाँले तपाईँले मलाई के सम्झनु, मैले करोड कमाएर ल्याएछ भन्नुभयो। अघि एउटा किसान भन्ने एउटा नेपाली दाजुभाइले जुन भन्नुभयो, मैले भन्नु एक कप चिया खानुहोस्, नरिसाउनु मसित, तपाईँको करोड अरब भयो भने मलाई केही चाहिँदैन, तर ज्ञान चाहिँ भर्नुहोस् है, मैले उहाँलाई भने। नेपाल सरकारले मैले भन्न खोजेको, अनि उहाँ फेरि 15 दिनपछि आउनु, अनि उहाँले आएर मलाई मकहाँ फेरि भेट्न आउनुभयो, उहाँ खुसी भएर आउनु, तपाईँले मलाई बचाइदिनु भएछ। त्यो मौरी पालेको जुन थियो नि, त्यो चाहिँ 5 वर्षभन्दा बढी मौरी बस्दैन त्यहाँ। हेर्नुहोस् है, उहाँले 4 वर्ष साथीले पालिसकेको फस्न आँट्नु भएको थियो नि त, उहाँ किन्न आँट्नु भएको थियो नि त,
किन्न आँट्नु भएको थियो, त्यो तालिम नलिएको भए, नबुझेको भए त फस्नुहुन्थ्यो होइन?
फस्नुहुन्थ्यो। म नेपाल सरकारलाई यो मात्रै भन्न चाहन्छु, जति पनि नेपाली किसानहरू छन् नि, तिनीहरूलाई आजको दिनमा तालिमको आवश्यकता छ। है, स्थानीय तह, प्रादेशिकमा को तहमा हरेक किसानलाई के गर्ने पहिले तालिम दिने, अनि मात्रै हाम्रो जुन पेसाको लागि दिन्छ नि सर्टिफिकेट, त्यो दिनु होला। तालिम जसले लिएको हुन्छ त्यसले व्यवसाय गरेर त्यो व्यवसाय अगाडि फर्स्ट हुन्छ,
त्यसपछि मात्रै बिमा गर्दा बिमा पनि सफल हुने हो होइन?
सफल हुन्छ एकदम।
यहाँहरूको पनि त्यो छ नि त होइन? हुन्छ, हामी यहाँलाई हार्दिक धन्यवाद दिन्छौँ यो उपस्थितिको लागि र जानकारीको लागि। अझै धेरै बिमाहरू गर्दै जानुहोला, सफल पनि हुँदै जानुहोला। हाम्रो यहाँलाई शुभकामना पनि छ, किनभने अति जरुरी कुरा हो यो, सबैको लागि आवश्यक कुरा पनि हो। धन्यवाद यहाँलाई।
ल, धन्यवाद।
दर्शक महानुभावहरू, यो पशुपक्षी बिमा अनि कृषि बिमा पनि एकदमै आवश्यक कुरा हो पछिल्लो समयको लागि। तर पनि यसको वृद्धि भने, यसको विकास भने त्यति द्रुत गतिमा हुन सकिरहेको छैन जति हुनुपर्थ्यो। यस्तै विज्ञहरूसँगको छलफलबाट, यस्तै व्यक्तिहरूसँगको, महानुभावहरूसँगको छलफलबाट निष्कर्ष निकाल्दै अघि बढ्ने हो। सबै तहले आफ्नो ठाउँबाट प्रयास गर्ने हो। आउनुहोस्, यस विषयमा हामी पनि आफ्नो ठाउँबाट बहस सुरु गरौँ, ताकि यो हाम्रो लागि हो भन्ने कुरा सबैलाई आभास होस्। आजको संवाद यहीँ अन्त्य गर्छौँ। फेरि पनि आउँछौँ, साप्ताहिक कार्यक्रम हो। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।